भाइ बहिनीहरू।
युट्युब च्यानल पनि मलाई थाहा छ।
के हो? के हो मेरो युट्युब च्यानल नाम भन ल, त्यत्तिकै भन्ने होला। के रे? सब्सक्राइब पनि गरेका छौ? आमामामा। सर हुनुहुन्छ, प्रिन्सिपल, स्कुलको प्रिन्सिपल हुनुहुन्छ उहाँ चाहिँ। स्कुलमा हेर्नुहोस्, यहाँ टिकटक बनाउने, रिल बनाउनेहरूको रात्रिकालीनमा चाहिँ एकदम रमाइलो दृश्यहरू वरपर डाँडा पाडा देखिन्छ है गाइज। प्रेमिल जोडीहरू पनि आफ्नो प्रेममा रमाउने ठाउँ पनि भनिन्छ यसलाई चाहिँ।
खोलाबाट शीतल खाँदै
शीतल खाँदै एकदम प्रेमिल जोडीहरू चाहिँ एक अर्कामा मोहित हुने ठाउँ हो यो चाहिँ। एकदम ठिकठाक। के कस्तो छ त व्यापार? एकदम। स्कुलदेखि पनि हाम्रो सासाना भाइ बहिनीहरू उहाँहरू चाहिँ हुनुहुन्छ। माथि उहाँहरू हल्लाउँदै हुनुहुन्छ, हात हल्लाउँदै हुनुहुन्छ। एकदम उहाँहरू चाहिँ हल्लाउँदै हुनुहुन्छ एकदम। अर्ग्यानिक सागसब्जीहरू अन एन्ड अन्ली मधुमल्ला बजार गाइज। तपाईँहरूले मधुमल्ला बजारमा मात्रै पाउनुहुन्छ। सबैको प्यारो बजार, सबै एकचोटि सोमबारको दिन चाहिँ यहाँ हटिया भर्न आउनै पर्ने बजार हो यो मधुमल्ला बजार। उता हुनुहुँदो रहेछ। कस्तो छ त अनि खबर? सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, सन्चै छ।
कहाँदेखि आउनुभयो तपाईँ?
म अहिले यहीँदेखि आएको।
ए, तपाईँ घरै यहाँ हो?
हजुर।
मधुमल्ला बजार, हाम्रो मधुमल्ला राम्रो मधुमल्ला होइन त?
हजुर हो, यहीँ हो मेरो घर।
एकदम ल, Thank you तपाईँलाई।
हस्, धन्यवाद।
हप्तामा एकचोटि हटिया भर्न चाहिँ आएकै हुन्छ यो बजार, माथि माथिदेखि लिएर तल माथि सबै है। रोनाल्डो कि मेसी?
मेसी।
रोनाल्डो कि मेसी?
तपाईँ। तपाईँ।
माटोबाट बनेको अर्ग्यानिक सामानहरू, लोकल प्रोडक्ट तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो सुन व्यापारी दिदी हुनुहुन्छ है। खतरा सुनभन्दा कम छैन, सुन त नै लेकिन चमकता त वही होइन भन्ने एउटा स्लोगन पनि छ है। होइन त, सुन नै हो त क्या हो, चमक त वही होइन भन्ने एउटा डायलग पनि थियो कि हिँड्ने। व्यापारी दिदी, ऐना व्यापारी मुसुक्क मुस्कुराई पनि रहनु भएको छ है। उता हाम्रो उता आलु व्यापारी दिदी हुनुहुन्छ, सब्जी व्यापारी। कारणले आजको दिन चाहिँ मधुमल्लाको बजारको दिन हो, मन्डे अर्थात् नेपाली सोमबार। सोमबार चाहिँ बजारको दिन हो। यो बजारको परिक्रमा गरेर चाहिँ तपाईँहरूलाई म कहाँ कहाँ के के छ, कुनै समयमा तपाईँ यो बजार आउनुभएको थियो भनेदेखि तपाईँ यदि समय परिस्थितिले तपाईँ कहाँ पुग्नु भए तापनि यदि यो मेरो भिडियो मार्फत तपाईँले हेर्न सक्नुहुन्छ मधुमल्लाको पुरानो मधुमल्ला बजार।
To watch more or Deepak Elisha YouTube channel.
Hello guys, भ्लगमा स्वागत गर्न चाहन्छु। This is Deepak Rai अनि तपाईँहरू हेर्दै हुनुहुन्छ दिपक एलिसा युट्युब च्यानल। आजको राइड हामी मेदलाजुङ गाउँपालिका, मधुमल्ला मोरङको रहेको छ। बेसिकली हामी चाहिँ दमकको बासिन्दा हो, त्यही पनि हाम्रो यात्रा चाहिँ आजको मधुमल्लासम्मको हुनेछ। तपाईँहरूले हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। This is only and only Deepak Elisa YouTube channel guys. हामी स्कुलमा आएका छौँ किनभनेदेखि मेरो वाइफ चाहिँ यही स्कुलमा पढाउनुहुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो सासानो भाइ बहिनीहरू पनि हुनुहुन्छ। यहाँ हाम्रो स्कुलको चाहिँ सासानो नानीहरू रहेको छ है। यो चाहिँ ग्राउन्ड पनि रहेको छ। यो हाम्रो लर्निङ सिकारु भाइ बहिनीहरू।
युट्युब च्यानल पनि मलाई थाहा छ।
के हो? के हो मेरो युट्युब च्यानल नाम भन ल, त्यत्तिकै भन्ने होला। त्यहाँ चाहिँ मेरो वाइफ चाहिँ यही स्कुलमा पढाउने भएको कारणले गर्दाखेरि स्टुडेन्टहरू पनि आइरहेको छ है। अब योदेखि हामी सिधै उता मधुमल्लातिर जाँदैछौँ। के अरे मेरो च्यानलको नाम कसले थाहा भयो त्यसले 10 रुपियाँ पुरस्कार पायो। के अरे? ठ्याक्कै उसले मिलायो, उसले अब चक्लेट पाइगयो नि। हाम्रो सर हुनुहुन्छ। सर सब्सक्राइब पनि गरेका छौ? आमामामा। ल ल ल ल ल, अब छुट्टी भयो नि त नि। टिकाराम सर हुनुहुन्छ, प्रिन्सिपल, स्कुलको प्रिन्सिपल हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो सर, उहाँ हाम्रो सर चाहिँ एकदम मेहनती, अनि उहाँले नै ड्राइभ पनि गर्नुहुन्छ है।
We are so sorry for no voice due to technical problems.
We are so sorry for no voice due to technical problems. We are so sorry for no voice due to technical problems. We are so sorry for no voice due to technical problems.
सानो टेक्निकल कारणले गर्दाखेरि हाम्रो साउन्ड क्लिप नआउन गएकोमा म क्षमा प्रार्थी छु। र यहाँ म चाहिँ बच्चाहरूसँग ग्यादरिङ गरेको एकदम राम्रो यो रेकर्ड गरेको थिएँ, राम्रो क्लिप मैले रेकर्ड गरेको थिएँ, तर बाई मिस्टेकली माइकको खराबी कारणले गर्दाखेरि रेकर्ड हुन नसकेको। र तपाईँ नि यो भिडियो चाहिँ मलाई एकदमै हाल्न मन लागिरहेको थियो, यो क्लिप पनि नछुटाउनु पर्ने एकदम one of the best clip थियो। त्यही भएको कारणले गर्दा मैले यो साउन्ड नभए तापनि यो क्लिपलाई हालेको छु। तपाईँहरूले अन्यथा लिनुहुन्न होला भन्ने म विश्वास गर्दछु। र नानीहरू स्कुल सानो नानीहरू, हाम्रो जेनी भान्जी, म मेरो आफ्नै भान्जी हो जेनी, उहाँ चाहिँ जुन तपाईँले हेरिरहनु भएको छ अहिले स्क्रिनमा। अनि म नानीहरूसँग अनि प्लस स्कुलको मसिनो बालबालिका नानीहरूसँग भविष्यको एउटा राम्रो लिडरहरूसँग म यसो ग्यादरिङ गरिरहेको थिएँ। एकदम हाँसी मजाक गरेको एकदम फन्नीवाला क्लिप थियो। त्यही भएको कारणले गर्दा यो मलाई नहाली मलाई सकिनँ, तर यसको अझै भोइस रेकर्ड भएको भए त एकदम दामी हुने थियो सायद, तर त्यो हुन सकेन, त्यसमा म क्षमा चाहन्छु। र सासानो नानीहरूलाई मैले क्वेसन गरिरहेको स्कुलको अनि हरेक फन एकदम राम्रो थियो, तर टेक्निकल कारणले गर्दाखेरि माइकको सानो टेक्निकल कारणले गर्दाखेरि रेकर्ड हुन सकेन। तर यो फुल भिडियो चाहिँ होइन, यो चाहिँ छोटो क्लिप मात्रै हो, त्यही मैले हालेको मात्रै हो। त तपाईँहरूले फेरि सोच्नु होला, फेरि भिडियो हेर्दै हुनुहुन्छ भने छोड्नु होला फेरि, तर अरूमा साउन्ड छ। गाइज अब हामी चाहिँ मधुमल्लातिर जाँदैछौँ अनि पेट्रोल हालेर चाहिँ हामी जानेछौँ। यहाँ पेट्रोल पम्प पनि रहेको छ, यो चाहिँ झापाको पेट्रोल पम्प हो, हाम्रो आफ्नै नजिकैको भन्दा नि हुन्छ यो चाहिँ। ल तेल हालौँ त यहाँ पनि 1000को तेल। पेट्रोल पम्पदेखि निक्लिसकेका छौँ गाइज। अब सिधै हामी लाग्छौँ मधुमल्ला बजारतिर लाग्छौँ है गाइज। यो मधुमल्लाको एकदमै ओरिजिनल मालहरू पाउने ठाउँ हो अनि एकदम अर्ग्यानिक सागसब्जीहरू। मोरङ जिल्ला प्रवेश गऱ्यौँ है, अब पुलमा आउन आँट्यौँ। यो हाम्रो मोरङ मावा खोलाको पुल हो, यो चाहिँ मोरङ र झापा जोड्ने पुल पनि भनिन्छ यसलाई चाहिँ। अब आइँदैछ हामी पुलमा, मावा खोला पुल। यसको लम्बाइ चाहिँ रहेको छ 250, के हो यो सी भनेको चाहिँ के मिटर पो रहेछ, 250 मिटर रहेको छ। अब यो पुलमा हेर्नुहोस्, यहाँ टिकटक बनाउने रिल बनाउनेहरूको रात्रिकालीनमा चाहिँ एकदम रमाइलो दृश्यहरू वरपर डाँडा पाडा देखिन्छ है गाइज, होइन त? हेर त पर पर डाँडाहरू एकदम रमाइलो दृश्यहरू अवलोकन गर्ने। यहाँ चाहिँ एकदम प्रेमिल जोडीहरू पनि आफ्नो प्रेममा रमाउने ठाउँ पनि भनिन्छ यसलाई चाहिँ।
खोलाबाट शीतल खाँदै होइन,
शीतल खाँदै एकदम प्रेमिल जोडीहरू चाहिँ एक अर्कामा मोहित हुने ठाउँ हो यो चाहिँ।
रमाउने ठाउँहरू चाहिँ
अनि यता चटपटेहरू साइडमा चटपटेको चुस्की लाउँदै चिसो चटपटे हरेक कुरा एक काइन्ड अफ यसलाई भन्छ लभ डाँडा जस्तो पनि हो। प्रेमिल जोडीहरूको एकदम प्रेम साटासाट गर्ने ठाउँ। हामी मोरङ जिल्ला प्रवेश गरौँ फाइनली। खोक्दै थिएन नि बिचमा।
मलाई बजार भट्टी पुछार।
भट्टी पुछार योलाई भन्छ। यो पुछार अझै भट्टी पुछार उता मासु गोस हेरौँ न, म यति सस्तो सस्तोमा पाउने ठाउँ हो।
सस्तो चाहिँ होइन ल।
सस्तो त सेम हो, तर पनि जे होस् पुरानो याददासहरू आउने ठाउँ हो नि त यो भनेको। पहिला पहिला यस्तै थियो नि त यो मधुमल्लामा आउँदाखेरि।
तपाईँको अहिलेको याददाश्त त गुमेको छ।
अहिलेको याददास गुम्या त छैन, तर पनि जे होस् पुरानो पुरानो यो सामानहरू पाइन्छ नि त्यहाँ, तरिकाको बजार के पुरानो पौराणिक हाम्रो बाउबाजेहरूले हामीलाई लिएर आउँदाखेरि पुरानो टाइपको बजार। कुन रास्ता, यता रास्ता कि उता रास्ता?
यता हो रास्ता त, तर
आगे कि रास्ता दिखाने कि वास्ता होइन, रास्ता त जेसुकै जताबाट जाने। भरे यहाँको विशेषता चाहिँ है एकदम यहाँको समोसा चाहिँ एकदम खतरा है कान्छी, होइन?
हिँड्नु न।
यहाँको समोसा चाहिँ है आमा के भन्नु र, यहाँको समोसाको त टेस्ट त नि यति मिठो हुन्छ नि।
केटाकेटीमा भन्थ्यौँ मधुमल्ला बजार जाउँला माखोला तरेर, बिचौला जीवन यो साथी हाँस खेलै गरेर।
ओइ सुन्तला किनौँ न।
जाउँ किनौँ, कता जाउँ अब सिधै माथि जाउँ। यहाँ यो अलिअलि सर्टकट हान्दै हो।
नानीले देखेको भन्नुपर्छ।
यहाँको हेर है कान्छी, यहाँको बजारहरूको रमाइलोपना त दिनमा नि यहाँ त मिल्दैन नि त। भने मधुमल्ला बजार हो। यो चाहिँ मधुमल्लाको बिच भागमा रहेको यो मधुमल्ला बजार भन्छ। यहाँ चाहिँ पहाडका अर्ग्यानिक साग सब्जीदेखि लिएर चाहिँ एकदम हरेक कुराहरू चाहिँ अर्ग्यानिक पाउने गर्छ। हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ यहाँ है। के छ भाइहरू खबर ठिक छ? भाइहरू छ यहाँ। पुराना पुराना किसिमका जडीबुटीहरू पाउने ठाउँ मधुमल्लाको बजारमा। पुरानो जडीबुटीहरू एकदम पुरानो पुरानो बिरामहरू निको पार्ने। हेर्नुहोस् मधुमल्ला बजारको विशेषता भनेको यो यस्तो किसिमको बजार लागेको छ। आज सोमबारको दिन हो र गाइस एकदम भिडभाड हुन्छ, त्यही भएर हामीले यतातिर बाइक ल्याएनौँ। हाम्रो गाडीलाई चाहिँ हामीले उतै पार्क गरेर राखेको छौँ। हामी मधुमल्लाको बिच बजारमा छौँ गाइस। यतिखेर चाहिँ बिच बजार हो यो। यतातिर फलाम, करुवा, कब्जा, कैँती, कुटो, यता लत्ता कपडाहरूको बिक्री वितरण भइरहेको छ। यो बिच बजार हो। यहाँ चाहिँ भिड हुने एकदम ठिकठाक। के कस्तो छ त व्यापार? एकदम एकदम एकदम। ल उहाँको व्यापार अहिले चलिरहेको छ। यो बिच बजारमा भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यातायातलाई अलिकति ल्याउन नसकेको अवस्था छ। त्यही कारणले गर्दाखेरि हामीले आफ्नो पार्क गरेका छौँ र यो बिच बजारमा छौँ हामी यतिखेर। मधुमल्लाको बिच बजार हो यो। यहाँदेखि उता टाढी साखरे जाने बाटो पनि यो पर्छ। यो बिच बजारमा रहेको कारणले गर्दाखेरि यहाँको बजार एकदम अस्तपस्त, एकदम भिड। अझै यो अहिलेको समयमा चाहिँ कमी हो र अझै बजार योभन्दा ठुलो पनि हुने गर्दछ। तर अहिलेको अवस्थामा यतिको बजार भनेको नि एकदम धेरै नै हो है गाइज। स्कुलदेखि पनि हाम्रो सासाना भाइ बहिनीहरू बजारभित्र छिर्दै यहाँ नजिक स्कुल भएको कारणले गर्दाखेरि यतातिर यस्तो हेर्नुहोस् एकदम उहाँहरू चाहिँ हुनुहुन्छ। माथि उहाँहरू हल्लाउँदै हुनुहुन्छ, हात हल्लाउँदै हुनुहुन्छ। एकदम उहाँहरू चाहिँ हल्लाउँदै हुनुहुन्छ एकदम। उहाँहरूले एकदमै ग्रेट गर्दै हुनुहुन्थ्यो है, हात हल्लाइकन। यो बिच बजार मधुमल्लाको तपाईँहरूले अर्ग्यानिक पुरानो पुरानो किसिमको अर्ग्यानिक सागसब्जीहरू अन एन्ड अन्ली मधुमल्ला बजार गाइज, तपाईँहरूले मधुमल्ला बजारमा मात्रै पाउनुहुन्छ। एकदमै यो चाहिँ पुरानो मधुमल्ला बजार, सबैको प्यारो बजार, सबै एकचोटि सोमबारको दिन चाहिँ यहाँ हटिया भर्न आउनै पर्ने बजार हो यो मधुमल्ला बजार। उता हुनुहुँदो रहेछ। कस्तो छ त अनि खबर? सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, सन्चै छ।
कहाँदेखि आउनुभयो तपाईँ?
म अहिले यहीँदेखि आएको।
ए तपाईँ घरै यहाँ हो?
हजुर।
मधुमल्ला बजार, हाम्रो मधुमल्ला राम्रो मधुमल्ला होइन त?
हजुर हो, यहीँ हो मेरो घर।
एकदम ल Thank you तपाईँलाई।
हस्, धन्यवाद।
आउनै पर्ने। यो चाहिँ एकदमै किसिमको पुरानो बजार पनि हो र यहाँ चाहिँ एकदम यसमा चाहिँ हरेक मान्छेहरू चाहिँ हप्तामा एकचोटि हटिया भर्न चाहिँ आएकै हुन्छ। यो बजार माथि माथिदेखि लिएर तल माथि सबै है एकदमै आएर चाहिँ यो बजारमा भिजिट गरिदिनु हुन्छ। अनि एकदम आफ्नो चाहिँ हरेक चाहेको सरसामानहरूले यहाँ खरिद बिक्री है सबै कुराहरू चाहिँ यसमा छ। पुरानो बजार मधुमल्ला बजार एकचोटि यहाँ सोमबारको दिन हप्तामा एकचोटि आउने बजार हो। यो हामी बिच भागतिर छौँ है, मधुमल्ला बजारको बिच भागतिर। यहाँ चाहिँ आसपासदेखि मात्रै नभएर धेरै पहाडदेखि पनि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति हुन्छ। यो मधुमल्ला बजार एकदम बिजी छ। यो समय अझै पिक टाइम पनि हो है, त्यस कारणले गर्दाखेरि यो मधुमल्ला बजार तपाईँहरूको उपस्थिति चाहिँ हुने एकदमै बाक्लो उपस्थिति यो समय हो। तर यो मात्रै यतिको मात्रै होइन, बजार योभन्दा अझै भिड चाहिँ हुने गर्दछ अरू बेला। एकदमै यो भिड चाहिँ खासै के होइन, तर योभन्दा पनि अझै भिड पनि हुन्छ अरू बेलामा होइन। हाम्रो मधुमल्ला राम्रो मधुमल्ला। जय मसी। हल्का यहाँ भ्लगिङ पो सन्चै हुनुहुन्छ नि। कतिखेर आउनु भएको थियो? तपाईँ मात्रै आउनुभयो को को? ए हो, ए म नै आएको थिएँ कि।
हुन्छ हस्, उहाँ पनि आउनु भएको रहेछ है। अनि यहाँ चाहिँ हामी मधुमल्ला बजारको बिच सब्जी बजारतिर छौँ। यो चाहिँ एकदमै यो आवाज सुन्नको लागि पनि धेरै कानहरू तर्सित हुन्छ, अरूतिर भन्दैन यसरी। यहाँ चाहिँ मधुमल्ला बजारमा चाहिँ यही विशेषता हो। यहाँ चाहिँ यसरी आफ्नो प्रोडक्टको दाम चाहिँ यसरी भन्ने गर्दछन्। तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि बजारहरू चकमन्न छ है। हाम्रो मधुमल्ला, राम्रो मधुमल्ला बजारको बिचमा आएका छौँ हामी। सबैलाई देखाइदिन्छु म। सन्चै हाम्रो मधुमल्ला, राम्रो मधुमल्ला। हामीले साँच्चै यो मधुमल्ला, म मधुमल्लाको चक्कर, यो बजारको चक्कर गरिरहेको छु। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यदि तपाईँहरू कुनै समयमा यो मधुमल्ला बजारमा आउनुभएको छ भने तपाईँहरूको याददाश्त आओस् होइन, तपाईँहरूलाई पनि आफ्नो मेमोरी होस्, कुनै समय यो मधुमल्ला बजारमा म आएको थिएँ, अहिले यस्तो भएछ भनेर तपाईँले जानकारी पाउन सक्नुहुन्छ है। One and only Deepak Elisha YouTube channel. तपाईँहरूले मेरो च्यानललाई अहिले हेरेर साथ दिइराख्नु भएको छ, यसरी नै आउँदा दिनहरूमा पनि साथ दिनुहोला। यो मधुमल्ला बजारको धेरै तलतिर आइसकेको छु म। र यहाँ चाहिँ भाँडाका सामानहरू, माटोबाट बनेको अर्ग्यानिक सामानहरू, लोकल प्रोडक्ट तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो सुन व्यापारी दिदी हुनुहुन्छ है। खतरा सुनभन्दा कम छैन, सुन त नै लेकिन चमकता त वही होइन भन्ने एउटा स्लोगन पनि छ है। होइन त, सुन नै हो त क्या हो, चमक त वही होइन भन्ने एउटा डायलग पनि थियो कि हिँड्ने। त्यस्तै अब यहाँ हुनुहुन्छ हाम्रो व्यापारी दिदी, ऐना व्यापारी मुसुक्क मुस्कुराई पनि रहनु भएको छ है। उता हाम्रो उता आलु व्यापारी दिदी हुनुहुन्छ, सब्जी व्यापारी, खतरा उहाँको स्माइल मन पर्यो, एकदमै राम्री हुनुहुन्छ। अब म तलतिर तलतिर घुम्दैछु। उहाँ हाम्रो मसक्क परे ह्यान्डसम सलमान खान जस्तो अनुहार परेको एकजना यहाँ साउजी हुनुहुन्छ है। यो मधुमल्लाको म परिक्रमा गरिरहेको छु। अनि त्यही कारणले आजको दिन चाहिँ मधुमल्लाको बजारको दिन हो, मन्डे अर्थात् नेपाली सोमबार, सोमबार चाहिँ बजारको दिन हो। यो बजारको परिक्रमा गरेर चाहिँ तपाईँहरूलाई म कहाँ कहाँ के के छ, कुनै समयमा तपाईँ यो बजार आउनुभएको थियो भनेदेखि तपाईँ यदि समय परिस्थितिले तपाईँ कहाँ पुग्नु भए तापनि यदि यो मेरो भिडियो मार्फत तपाईँले हेर्न सक्नुहुन्छ मधुमल्लाको पुरानो मधुमल्ला बजार अहिले पनि उही अवस्थामा रहेछ। म धेरै तल आइसकेको छु। यहाँ यसरी हेर्नुहोस्, यहाँ यसरी बजारको दिन चाहिँ यसरी साउजीहरूले बाहिरै नै जेरी होइन, समोसा पकौडाहरू हरेक चाहिँ यहाँनिर यसरी बेच्ने गरेको छ। एकदम यो मोरङ जिल्लाको मित्लाजुङ गाउँपालिकामा अवस्थित रहेको मधुमल्ला बजारको लास्ट म टुङ्गेछु। अझै अर्को साइडपट्टिबाट हिँड्नेछु, देखाउनेछु तपाईँहरूलाई। यहाँदेखि उँधो चाहिँ चोक हुँदै उलाबारी अथवा झापा जाने जुन बाटो हामी आएका छौँ त्यता पनि जाने ठाउँ छ। अनि अब यता बुनु मुसुक्क हाँसेर मधुमल्ला बजार भरेर चाहिँ जाँदै हुनुहुन्छ है। बजारको बिच भागतिर नै छु अझै पनि तपाईँहरूलाई यो बजारको अवस्थाहरू म देखाइरहेको छु। एकदम राम्रो। मैले मेरो आफ्नो मान्छे पो यहाँ कतातिर खोइ मेरो सम्पूर्ण कुराहरू चाहिँ बोकेर चाहिँ कतातिर गायब भएकी छिन्। भ्लगिङको क्रममा छु म है। बजार बजार जस्तै छ। हाम्रो पहाडको अर्ग्यानिक खानेकुराहरू खानुपर्छ, मिठो हुन्छ। साग सब्जी हरियो हरियो हरेक कुराहरू एकदम अर्ग्यानिक टमाटर यहाँ रहेछ। यो चाहिँ ए अर्ग्यानिक टोमेटो हो यो चाहिँ। यसमा लो तपाईँहरूले ब्याकग्राउन्डमा सुनिराख्नु भएको आवाज चाहिँ यस्तो आवाज चाहिँ तपाईँले मधुमल्ला मात्रै सुन्नु पाउँछ, अरूमा चाहिँ हामी खोज्दै, मैले खोज्दैछु, यहाँ फोन त आएकै छैन।
फोन गर्दै नि उठाउँदैन। आएको छैन।
अह बिल्कुल बिल्कुल आएकै छैन, बिल्कुल आएकै छैन। रोनाल्डो कि मेसी?
मेसी।
रोनाल्डो कि मेसी?
तपाईँ। तपाईँ।
ओहो ल धन्यवाद।
यस्तो गर्छ रिस उठ्छ। यो त सानो टमाटर कुन हो?
लोकल आयो हेर्नुहोस्, दाजुको ज्यान देख्दाखेरि सञ्जय दत्तको जस्तो ज्यान छ। हेर्नुहोस् हेर्नुहोस्, उहाँले यस्तो भन्नुहुन्छ प्रोडक्ट जो दिखता है वो बिकता है भन्थ्यो। के छ त, ठिक छ, सन्चै हुनुहुन्छ नि?
हेलो नमस्ते। सन्चै एकदम राइट।
मधुमल्ला भर्नुभयो बजार।
काने त तपाईँको मुख देखेन।
ल एलिसा हौ, उहाँको कागती किनिदेऊ न हौ। बल्ल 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 खोजी निकालेँ नि हौ मैले हाम्रो मान्छेलाई है, होइन? कता पैसा र वालेट बोकेर कता गायब,
पैसा दिन्छ भने त पैसा
गाह्रो छ नि हौ मलाई, गाह्रो छ। हेर्नुहोस्, हामीले पनि हल्का बजारको सपिङहरू गरेका छौँ। हरेक चाहिने आवश्यक कुराहरू तपाईँहरूले यदि यो दमक मधुमल्ला वरपर आसपास हुनुहुन्छ भने तपाईँहरूले भिजिट गर्नुपर्ने एकमात्र ठाउँ हो मधुमल्ला बजार। यो मधुमल्ला बजार चाहिँ धेरै पुरानो बजार पनि भनिन्छ होइन नानी? के छ, ठिक छ? धेरै पुरानो बजार हो, त्यही कारणले यो ठाउँमा आएर चाहिँ एकदम माथि माथि पाहाडको अर्ग्यानिक फलफुलहरूदेखि लिएर होइन प्रोडक्टहरू चाहिँ एकदम पाइन्छ।
100 रुपियाँ भरे
दीपक एलिसा युट्युब च्यानल, के अरे दीपक एलिसा सर्च गर्नु होइन, युट्युबर हो नि, भ्लगर हो। के छ तिम्रो, कुन स्कुलमा पढ्छ? के छ, ठिक छ? ठिक छ। के हो नाम भन तिम्रो, केही छ, केही च्यानल केही आइडीहरू छ भने भन, फलो गरिदिन्छ।
मेरो त फ्री फायर आइडी छ।
फ्री फायर आइडी छ भन, के हो फ्री फायर आइडी?
नाम चाहिँ उयो राखेको छ डेकोर एफएफ।
तर अनि सर्च गर्दा के सर्च गर्दा भेट्छ त फ्री फायरमा?
फ्री फायरमा प्ले स्टोरमा गएर सर्च गर्ने।
हो ल, तिम्रो यहाँ जति पनि मेरो भ्युवर छ कि 15-16 हजार, उनीहरू सबैलाई म चाहिँ उसको फ्री फायरलाई गएर सबैले फलो गरिदिनु होला भन्न चाहन्छु। ल, कुन कति क्लासमा पढ्छौ बाबु तिमी? 5मा। ल भाइ धन्यवाद। दीपक एलिसा।
दीपक एलिसा।
अँ यता रहेछ, यहाँ रहेछ मान्छे त खोजी हिँड्दैछ।
म चाहिँ
आइसके पछाडि मधुमल्लाको एकदम टेस्टी टेस्टी चटपटे त खानै पर्यो, नत्र भनेदेखि पछुताइन्छ। दिदीको हातबाट मिठो मिठो चटपटे पनि खानै पर्यो। लु चटपट दुई ठाउँ चटपट, आज चटपट भोलि छटपट नहुने खालको। लु चटपट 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 खाऊ चटपट, आज चटपट भोलि छटपट नहोस्, मिठो खाऊ।
पिरुङ बेसी नहालिदिनु है। ल भयो, तपाईँको भिडियो देखेर मलाई खटपटै भइसक्यो।
कति क्लासमा पढ्नुहुन्छ अरे बुनु भन?
7।
कुन स्कुल हो?
Reliance.
Reliance boarding school. ओ धेरै राम्रो हो त, नाम चलेको बोर्डिङ स्कुल हो। Bye bye. यता नि बाई बाई पो हुनुहुँदैछ है। मुस्कान चाहिँ कस्तो कडा हो तपाईँको, कता कता मेरो
हामीलाई नि निकाल्नु ल।
अनि पुरा निक्लिहाल्छ नि यो त, नि पुरा भ्लगमा त निकाल्नु पर्यो नि। हामी चाहिँ यो मधुमल्लाको बजार बिचमा छौँ यतिखेर। अहिलेको समय चाहिँ यो पिक टाइमै हो, मैले अघि पनि तपाईँहरूलाई भनिसकेको छु। यो चाहिँ मधुमल्लाको एकदमै पिक मधुमल्ला बजार। यहाँ म आउँदैछु मधुमल्ला बजारको रौनकहरू।
नानी लानु कोपी
हजुर के चाहिँ बन्दाकोपी के को लागि खास चाहिँ?
मोमो खानु
मधुमल्ला बजार यो हप्तामा एकचोटि लाग्ने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ धेरै व्यक्तिहरू हुन्छ। सर मिस पनि आउनुभएको रहेछ बजारमा रिलायन्सबाट। यहाँ चाहिँ प्रोडक्टको व्यापारीहरूले आफै चाहिँ यति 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 भन्दै हिँडिरहेको हुन्छ, विशेष गरी मजा आउने पक्ष चाहिँ होइन त साउनीजी,
आउनु कहाँ छ भने म त व्यापारी किन्ने के हुन्छ।
ग्राहकजी बिच बजारमा छौँ हामी। यहाँ चाहिँ यतिखेर सबैजना दौडिरहेको अवस्था छ, कोही फिर्कनलाई, कोही चाहिँ सपिङ गर्नलाई होइन, कोही फर्किने क्रममा भने कोही सपिङ गर्न आउने क्रममा। यो बिच भागमा छु म यतिखेर।
हेर्नुहोस्, यो सारा भिड बजार सपिङ गर्नेहरूको छ। मधुमल्ला बजार यहाँ चाहिँ गाडी बाइकहरू।
म अहिले प्रेजेन्ट खाने त सब्जी त केही भएन त।
ल प्रेजेन्ट खाने सब्जी भनेको त्यही हो। ओहो लु लु लु, तपाईँहरू पनि आउनुभयो आउनुभयो आउनुभयो, हाई ओके ठिक छ। बजार सपिङ गर्न आउनेको भिड र कोही फर्किनेको भिड छ यो। हामी झापाको मान्छे पनि यहाँनिर मधुमल्ला बजार आउनुपर्ने बाध्यता आइलाग्नुको कारण चाहिँ यहाँ एकदम अर्ग्यानिक सागसब्जीहरू सुपथ मूल्यमा पाउने भएको कारण पनि वान अफ the reason है, अनि त्यो पनि हो। त्यस कारणले पनि हामी चाहिँ आएका छौँ र तपाईँहरूले पनि यो बजारमा चाहिँ आउनु नै पर्छ। यो समय चाहिँ अहिले बजार लगभग अब चाहिँ बजारहरू यो बन्द गर्ने समय पनि आइसकेको छ। त्यसै कारणले गर्दा यतिखेर चाहिँ अझै झन् पिक हुन्छ, एकदमै भिड यो समयमा हामी छौँ। यतिखेर चाहिँ अब यो जुन बजार व्यवस्थापक यहाँको जुन मधुमल्लाको हुनुहुन्छ उहाँहरूले चाहिँ यतिखेर चाहिँ बन्द गर्ने समय पनि हो र यो समय चाहिँ एकदम पिक समय पनि हो। दर्शकवृन्दहरू, यहाँ सबैजना कि त सपिङ गर्न आउनेको भिड छ भने कि त सपिङ गरिसकेर भारी पुऱ्याएर फर्किनेको भिडहरू यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी त्यसै हाम्रो पनि भारी पुगेर चाहिँ धेरै भारी पुऱ्याएर हामी फर्किँदैछौँ। र आजको यो अर्ग्यानिक मधुमल्ला मित्लाजुङको चाहिँ यो सिन हो। अब हामी फर्किने क्रममा छौँ गाइज है। यो मधुमल्ला एकदमै रमाइलो, आज मधुमल्ला आएर एकदमै इन्टरटेन पनि भएको छ, साथसाथै धेरै थोर हामीले सपिङ पनि गरेका छौँ। अब हामी फर्किने क्रममा छौँ यतिखेर भने ठ्याक्कै मधुमल्ला बजारमा छौँ हामी। ओ my goodness, finally विकास सरसँग पनि भेट भएको छ। सर नमस्कार, एक हातले कडा कुडुक अब कसरी मिलाउन।
के किन्यो? त्यति नै हो।
हो
के भयो?
खोइ के भएको, हात्ती बड्के जस्तो गऱ्यो उहाँ गऱ्यो। ल सबैजनालाई ल है त, हामी अब छुट्छौँ। अब यो चाहिँ लगभग बजार उठ्ने क्रमको अन्तिम अन्तिमको यो बजार रहेको छ। अब रात पनि पर्दै गएको छ।
खै अनि मासु चाहिँ किन्नु आया हौ, म त मऱ्यो हौ गलेर।
हेर्नुहोस्, हेर्नु माथि पाउँछ त्यो यो झुन्डाएर आउन, त्यो त एउटा यता झुन्डा देऊ न हात, त्यो त उता उता निक्लिँदा हाम्रो ती त हो नि, त्यो राखेर आउन हेर्नु उति हो, त्यो झुन्डाएर आउन के भएको छ त, उति हो उति हो त, उति त हो नि। अब मेरो श्रीमतीजी बिचरा त्यत्रो लोड बोक्नु हुँदैछ, मैले बोक्नु नभएको अब बिरामी छु, मैले बोक्नै मिल्दैन, म बिरामी मान्छे, डाक्टरले मलाई नबोक्नु भनेको छ, यो पनि भारी भइसकिसक्यो। ल आउनु आँटिसक्यो होइन। हजार सपनाहरूको। अहिले हामी चाहिँ अब हामी फर्किने क्रममा छौँ गाइस है। यतिखेरको यो समय बजार लगभग उठ्ने क्रममा छ। तपाईँहरू हेर्दै हुनुहुन्छ दिपक एलिसा युट्युब च्यानल। र अब हामी हाम्रो सपिङलाई हल्का विसर्जन भन्दा पनि यो सामानहरूलाई चाहिँ हल्का राखेर फेरि अर्को चरणको हाम्रो चल्ने नै छ है। यसलाई चाहिँ यता राखिदियो, रात परिसक्यो नि, अर्को पनि झोला ल्याउने बेला
यहाँ मेरोमा हाल्नु लाउनु त, यो तेल पनि हाल्नु, यो पनि हाल्नु।
यतापट्टिलाई रात पऱ्यो है। अब फर्किने बेला भयो हाम्रो। अब लास्ट यो एलिसा के किन्यौ तिमीले अहिले?
मासु
ल अब आजलाई भने यो बजारको समय छ, अब हामी घर फर्किनेछौँ है। अब आजलाई यति नै, अर्को भ्लगमा हामी फेरि पनि भेट्नेछौँ। अब भने हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। अब चाहिँ हामी एली let's go.
भन्दैन पो।
त्यही त भन्दैन, बिजी छ नि त, बिजी छ, छोड्दैन। रात पनि पऱ्यो, हामी दिनमा आएका थियौँ, अब हामी छिटो जानुपर्ने हुन्छ।
अर्को सबभन्दा ठुलो कुरो जिम्मेवारी वहन गर्नु चाहिँ बहुत ठुलो कुरा हो। हाम्रो आफ्नो जिम्मेवारी भएको कारणले गर्दाखेरि हामी पनि चाँडो जानुपर्ने हाम्रो कर्तव्य हुन्छ। त्यही कारणले गर्दा हामी फर्किँदैछौँ गाइज। आजलाई यति नै। तपाईँहरू पनि आजको भ्लग हेरिकन, ल ओके, आजको भ्लग हेरिकन सायद लाग्छ मलाई तपाईँहरूले पनि धेरै नै जानकारी हासिल गर्नुभयो होला भन्ने मलाई लाग्छ। र आजलाई भने यति नै। सबैको जय होस्, जय देश, जय नेपाल, जय कल्याण सबैलाई। फेरि फेरि अर्को भ्लगमा भेट्ने नै छौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। तपाईँहरूको भ्लगको साथी दीपक बिदा हुन चाहन्छु। हजुरहरूको दिन सधैँ असल रहोस्।
हाम्रो भिडियो हेरिदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न।